नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आज प्राक्सिस इन्टरनेसनल स्कुलले पाँचौँ intra school singing grand finale सम्पन्न गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। गेन्द्र सर, स्वागत छ।
धन्यवाद, धन्यवाद श्याम सर।
प्रतियोगिता सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
यो हाम्रो एउटा स्केड्युल अनुसारको यो आजको कार्यक्रम हो सर, होइन? र त्यो कार्यक्रममा हामीले चाहिँ हाम्रो चाहिँ अब यो भदौ महिनादेखि यो प्र्याक्टिसको जुन सिङ्गिङको चाहिँ यो अडिसन गर्दै विभिन्न चरण पार गर्दै आज चाहिँ यो ग्रान्ड फिनाले गरेको हो। र टप फाइनलिस्ट हाम्रो 6जना भाइ बहिनीहरू थियो र टप 6जना टप 6 भाइ बहिनीहरूले चाहिँ आफ्नो प्रस्तुति दिनुभयो। र अनिखेरि हामीले यो पाँचौँ सिजन हो हाम्रो यो इन्ट्रा स्कुल यो सिङ्गिङ जुन यो गर्दै गरेको। र अनिखेरि हरेक वर्ष परिष्कृत हुँदै आउने क्रममा यो वर्ष अझ विगत वर्षभन्दा अलिकति नानी बाबुहरूकोमा अलिकति आफ्नो प्रतिभा चाहिँ कला चाहिँ निखारिएको छ। र नै त्यस अर्थमा यो कार्यक्रममा अब स्वाभाविक रूपमा केही नानी बाबुहरू अब फर्स्ट सेकेन्ड थर्ड भयो, तर समग्रतामा सबैजनाको प्रस्तुति अत्यन्त राम्रो भएको कारणले गर्दाखेरि म चाहिँ खुसी छु सर।
अब आफ्ना विद्यार्थीहरू अथवा समकक्षी साथीभाइहरूको बिचमा विद्यार्थीहरूको प्रस्तुति रह्यो, विशेष गरी गायनमा सर, जो सहभागी हुनुहुन्थ्यो उहाँहरूको एक्साइटमेन्ट कस्तो पाउनुभयो सर?
स्वाभाविक रूपमा नानी बाबुहरू अब यस्तै अब अहिलेको ट्रेन्ड अब यो विभिन्न एक्टिभिटिजहरूमा सहभागी हुने एक किसिमको यो ट्रेन्ड बसिया छ। र अनिखेरि अब जो नानी बाबुहरू फाइनलिस्टसम्म आइपुगेका छ ती नानी बाबुहरू स्वाभाविक रूपमा उहाँहरू त अब एकदम क्युरियोसिटी, एकदम उत्सुकता र अनिखेरि आफ्नो पर्फर्मेन्स कतिखेर दिउँ भन्ने किसिमको चाहिँ उहाँहरूमा उत्सुकता त अवश्य नै थियो। र अनिखेरि आफू आफ्नो प्रस्तुति दिइसके पछाडि रिजल्ट अनाउन्समेन्ट पछाडि चाहिँ अब यो रिजल्ट अनाउन्समेन्ट पछाडि चाहिँ अब अलिकति अब स्वाभाविक रूपमा आफू त्यो पोजिसन नआउनेहरूलाई चाहिँ अलिकति खल्लो महसुस हुन्छ। समग्रतामा जे उहाँहरूको प्रस्तुति राम्रो थियो। अब उहाँहरू जे राम्रै आफूलाई एकदम राम्रो नै रूपमा प्रस्तुत भयो सर।
को को विजयी हुनुभयो सर?
आजको यो हाम्रो यो पाँचौँ सिजनको विजेता चाहिँ विधान भुजेल सानो भाइ होइन, र त्यसपछि यहाँनिर सरगम भण्डारी दोस्रो, त्यसपछि यहाँनिर सबिता पराजुली नानी चाहिँ यहाँनिर तेस्रो पोजिसन हासिल गर्न सफल भयो सर।
जो विद्यार्थीहरू गायनमा सहभागी हुनुभएको छ र आज उहाँहरूको फाइनल प्रस्तुति पनि रह्यो, उहाँहरूको बुझाइमा एउटा गायकी अथवा गायनलाई कसरी लिनुभएको छ अथवा के पाउनुहुन्छ सर यहाँ?
अहिले यो नेपालमा पनि एउटा साङ्गीतिक क्षेत्रको एउटा ठुलो प्लेटफर्म छ सर। अब नेपालमा पनि यस्तो किसिमको अहिले यति धेरै साङ्गीतिक कार्यक्रमहरू हुन थालेको छ। विभिन्न टेलिभिजनहरूले चाहिँ यहाँनिर यस्तै गायन रियालिटी सोहरू चाहिँ यहाँनिर अर्गनाइज गर्दैछन्। त्यस अर्थमा यस्तो विद्यालय स्तरदेखि नै यस्तै किसिमको प्लेटफर्म दिनु र विद्यार्थीले त्यो पाउनु भनेको अत्यन्त सौभाग्य कुरा हो। किन भन्दाखेरि नेपालको अहिले साङ्गीतिक यो बजार पनि अलिकति ठुलो भएको छ, ब्रोड भएको छ। त्यस अर्थमा जति पनि नानी बाबुहरूले चाहिँ यो साङ्गीतिक क्षेत्रमा विशेष गरी यो गायनको क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूले यो गायनलाई चाहिँ एउटा प्यासनको रूपमा मात्र नलिकन यसले आफ्नो प्रोफेसन भनेर यो प्रोफेसन बनाउँछु, म प्रोफेसनलिजममा कन्भर्ट गर्छु भनेर जो लाग्नुभयो भने मलाई लाग्छ उहाँहरूको पनि एउटा साङ्गीतिक क्षेत्रमा राम्रो भविष्य चाहिँ छ सर।
समग्रतालाई हेर्दा आजको प्रतियोगिता अथवा आजको कार्यक्रम कस्तो रह्यो सर?
समग्रतामा आजको कार्यक्रम, आजको प्रतियोगिता जुन ग्रान्ड फिनाले हो, ग्रान्ड फिनालेमा हुनुपर्ने प्रस्तुति ग्रान्ड फिनालेको जस्तै भएको छ। त्यस अर्थमा जे अत्यन्त उत्कृष्ट पर्फर्मेन्स भएको छ सबैजना कन्टेस्टेन्ट भाइहरूको, भाइ बहिनीहरूको।
अब बाहिर यस्ता प्रतियोगिता विद्यालय स्तरमा किन आवश्यक छ सर?
यसले विशेष त यदि शिक्षा को एउटा डेफिनेसन भनेको यो ओभरअल डेभलपमेन्ट भन्छ, यो सबै के भन्छ सर्वाङ्गीण विकास भन्छ। सर्वाङ्गीण विकास चाहिँ के भन्दाखेरि यो शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, सामाजिक विकास, यी सबै किसिमको विकासको लागि चाहिँ एउटा पाटो चाहिँ एउटा यो गायन पनि हो। त्यस अर्थमा यी र यस्ता खालका कार्यक्रमहरू चाहिँ हरेक विद्यालय स्तरमा चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
अब के योजना के रहन्छ, विशेष गरी प्राक्सिसले के के कुराहरूलाई जोड दिँदैछ सर?
प्राक्सिसले अब यो आउँदो फागुन 18 गते शनिबारको दिन हामीले यो अभिभावक दिवस, विद्यालयको वार्षिक उत्सव र अनिखेरि हाम्रो चाहिँ यो सांस्कृतिक कार्यक्रम सँगसँगै एउटा हामीले सम्मानको कार्यक्रम राखेका छौँ सर।
तयारी कस्तो हुँदैछ सर?
तयारी अब राम्रै हुँदैछ। यो हामीले चाहिँ नि अब विभिन्न आइटम्सहरू पस्किने हामीले कोसिस गर्दैछौँ। विशेष त भेराइटिज आइटम्सहरू होइन, डिफ्रेन्ट फ्लेभर चाहिँ अडियन्स, अभिभावक र हाम्रो गेस्टहरूलाई भरपुर मनोरञ्जन दिने खालका चाहिँ कार्यक्रमहरू, आइटम्सहरू चाहिँ यहाँनिर भेराइटिज प्रोग्राम चाहिँ हामीले तयार गर्दैछौँ। नानी बाबुले तयार गर्दैछन् होइन, सिक्दैछन्, उहाँहरूले प्रिपरेसन गर्दैछन्। समग्रतामा कार्यक्रम राम्रै हुन्छ जस्तो लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो कुराकानीको अन्तिममा सबैभन्दा पहिला यो केटिएम खबर.कमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, जुन आज यो हाम्रो यो इन्ट्रा स्कुल सिङ्गिङ ग्रान्ड फिनालेको यो कार्यक्रमलाई चाहिँ यहाँनिर यो सञ्चार माध्यमबाट बाहिर ल्याउने जुन चेष्टा गर्नुभएको छ र यो वास्तवमै नानी बाबुहरूको लागि ऊर्जाको विषय, एउटा हौसलाको विषय हुनसक्छ। र अनि दोस्रो कुरा, नानी बाबुहरू जो आजको यो ग्रान्ड फिनालेमा चाहिँ विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र अनि जो नानी बाबुहरू कुनै पनि पोजिसन होल्ड गर्न सफल हुनुभएको छैन, आफूलाई सम्हाल्नुहोस् होइन, एकदम धैर्यताको साथ साङ्गीतिक क्षेत्रमा निरन्तर लाग्नुहोस् होइन, एकदम मेहनतका साथ अनुशासित र मर्यादित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि त्यो सफलताको बाटो धेरै धेरै टाढो छैनन्, मात्रै यो 20को 19 भएर अरूले यो जितेको मात्र हो। र अनिखेरि तेस्रो कुरा, म सबैजना अभिभावक र अन्य शिक्षाप्रेमी विद्यार्थी, शिक्षक सबैजनाले चाहिँ यो प्राक्सिसको यो 2075 साल फागुन 18 गते शनिबारको दिन बिहान 10 बजीदेखि हुँदै गरेको यो अभिभावक दिवस, वार्षिक उत्सव तथा साङ्गीतिक कार्यक्रम सँगसँगै हाम्रो चाहिँ यो स्रष्टाहरू र विशिष्ट राष्ट्रिय स्तरमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सर.
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much sir.
केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।